एसिया प्रशान्त क्षेत्रमा चीनले एकै दिन दुई मोर्चामा यस्तो पासा फ्याँकेको छ जसले यो सिङ्गो क्षेत्रमा अचानक तनाव बढेको छ। एकातिर दक्षिण चीन सागरमा फिलिपिन्सको निगरानी प्लेनमा चीनको कब्जामा रहेको उसुई रिफबाट चीनले 3 फ्लेयर हानेको छ। अर्कातिर त्यसको केही घण्टापछि नै चिनिया लडाकु विमानहरूले जापानको सैन्य एयरक्राफ्टमा फायर कन्ट्रोल रडार लक गरिदिएको स्वयं जापानले बताएको छ। चीनका यी कदमलाई सम्भावित मिसाइल हमलाको सिधा चेतावनी मानिएको छ। फिलिपिन्स कोस्ट गार्डका अनुसार उसको सेनाले निगरानी विमानको नियमित गस्तीमा थियो। सोही बेला सोउई रिफबाट फ्लेयर छोडिएको हो। चीनले यसमा कुनै पनि प्रतिक्रिया दिएको छैन, तर यो सोही ठाउँ हो जहाँ चीनले पछिल्लो दशकमा कृत्रिम ट्युब बनाएर मिसाइलहरू तैनात गरेको छ। फिलिपिन्सको भनाइ छ कि उसको उडान वैध थियो र त्यसको लक्ष्य पर्यावरण वा फिसिङ मोनिटरिङ गर्नु थियो। तर प्लेनको क्यामेरामा कैद भएको फ्लेयरले चीनको म्यासेजको गम्भीरतालाई प्रष्ट पारेको छ। यता जापानका रक्षा मन्त्रीले चिनिया फाइटर्सले ओकिनावा नजिकै जापानी विमानहरूलाई रडारले लक गरिदिएको दावी गरेका छन्। यो जुन कुनै सैन्य टकरावभन्दा अघिको सबैभन्दा खतरनाक कदम हो। यसका लागि टोकियोले बेइजिङ विरुद्ध कडा विरोध पनि प्रकट गरेको छ। यसलाई पछिल्लो कैयौँ वर्षहरूमा भएको सबैभन्दा गम्भीर घटना भनेको छ। जापानले हालै स्पष्ट पारेको थियो, यदि चीनले ताइवान विरुद्ध सैन्य कदम उठायो र त्यसको प्रभाव जापानको सुरक्षामा पर्यो भने टोकियोले पनि जवाफ दिनेछ। चीन यही कुराले भड्किएको हो। यी दुवै घटनाहरूलाई हेर्दा तस्बिर थप स्पष्ट भएको देखिन्छ। दक्षिण चीन सागरमा चीन पहिलादेखि नै फिलिपिन्ससँग तनावमै देखिँदै आएको छ। पूर्वी चीन सागर र ताइवान स्ट्रेटमा जापान चीन तनाव लगातार बढिरहेको छ। चीनले आफ्नो शत्रुहरूलाई एकसाथ सङ्केत दिइरहेको छ कि ऊ अब पछि हट्नेवाला छैन। यो घटनाले अमेरिकालाई पनि दबाव देखाउने देखिएको छ, किनभने फिलिपिन्स उसको रक्षा साझेदार हो। यता जापान उसको सबैभन्दा ठुलो एसियाली सैन्य बेस हो। तर अमेरिकाले अहिलेसम्म पनि जापानको आरोपहरू साथ कुनै सार्वजनिक टिप्पणी गरेको छैन। यसैगरी जापान र फिलिपिन्स बीच मिसाइल सिस्टमको सम्भावित बिक्रीले नयाँ समीकरण बनाइरहेको छ। यो डिलले वर्ल्ड वारपछि फिलिपिन्सको अमेरिकाका साथ सबै गहिरो मिलिट्री साझेदारीको बाटो खोलिदिएको छ। फिलिपिन्सले जापानबाट यो मिसाइल सिस्टम प्राप्त गर्दा अमेरिकाका लागि ग्वामको रक्षा थप बलियो हुनेछ। यो घटनाक्रममा जुन देशको चिन्ता बढेको छ त्यो हो चीन। यस्तोमा चीन कडा नजर राख्ने त भयो नै। जापान र फिलिपिन्सले टाइप 03 रेन्ज सर्भिस टु एयर मिसाइलको सम्भावित बिक्रीमा अनौपचारिक वार्तालाई अगाडि बढाइएका हुन्। यो एक मिडियम रेन्ज सिस्टम हो। यसले एयरक्राफ्ट र क्रुज मिसाइलहरूलाई रोक्न सक्छ। रिपोर्टका अनुसार जापानको फिलिपिन्सलाई मिसाइल बेच्ने सम्भावित डिलले फिलिपिन्ससित युद्धपछि अमेरिकाको साथमा गहिरो सैन्य एकीकरणतर्फ लैजान्छ। दक्षिण चीन सागरमा चीनका साथ टुक्रिएका फिलिपिन्सले टाइप 03 मिसाइल सिस्टम किन्ने रुचि देखाएको छ। फिलिपिन्सको चिन्ता चाहिँ के हो भने चीनले यदि ताइवानमा हमला गर्यो भने वा यस्तो स्थिति आयो भने ऊ पनि सम्भावित लक्ष्य बन्न सक्छ। यस्तोमा फिलिपिन्सको मिसाइल रक्षा क्षमताहरू सीमित छ। त्यसकारण जापानबाट मिसाइल रक्षा प्रणाली किनेर फिलिपिन्स जसले आफ्नो जमिनमा अमेरिकी रणनीतिका साथ तालमेल गर्ने तयारीमा छ। जापानी मिसाइल सिस्टम प्राप्त गर्दा फिलिपिन्सलाई अमेरिकी सैन्य सुविधाहरू र टाइफुन मिसाइल लन्च साइटहरूको रक्षा गर्न सहयोग पुग्नेछ। यसको अलावा अमेरिकाले फिलिपिन्सको उपयोग ग्वामको रक्षाका लागि पनि गर्न सक्छ। फिलिपिन्सबाट ग्वामका मिसाइल रक्षा रडारहरूको सुरक्षा गर्न सहज हुन्छ। यता चीनले भने दक्षिण चीन सागरलाई आफ्नो परमाणु ब्यालिस्टिक मिसाइल पनडुब्बीहरूका लागि बलियो ठेगाना बनाउने प्रयासमा छ। यद्यपि चीनको पुरानो JL-2 SLBM दक्षिण चीन सागरबाट महाद्वीपीय अमेरिकासम्म पुग्न सक्दैन, तर ग्वाम यसको 9000 किलोमिटरको रेन्जमा छ। अमेरिकाले ग्वामलाई यस खालका हमलाहरूबाट बचाउनका लागि कैयौँ स्तरीय प्रणालीबाट बलियो बनाइसकेको छ। फिलिपिन्समा तैनात अमेरिकी मिसाइल रक्षा रडारबाट उसले सहयोग लिइरहेको छ। जापानमा चिनिया ब्यालिस्टिक मिसाइल लन्च पत्ता लगाउनका लागि तैनात अमेरिका रडारले दक्षिण चीन सागरबाट मिसाइल हमला विरुद्ध चेतावनी दिन्छ। कैयौँ एक्सपर्टहरू ठान्दछन् कि अमेरिकाले फिलिपिन्समाथि पूर्ण विश्वास गर्दैन। उसले दक्षिण चीन सागरमा विध्वंसक र क्रुज जहाजहरूको तैनाथी पनि गर्न सक्छ। साथै फिलिपिन्समा थाड पनि तैनात गर्न सक्छ ताकि मिसाइलहरूलाई बीच बाटोमै रोक्न सकियोस्। अर्कोतर्फ चीनले पनि आफ्नो रक्षाका लागि सावधानी कदम उठाउन सक्छ।